मंगलबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सांसदहरुको प्रश्नको जवाफ दिँदै सार्वजनिक सञ्चार माध्यममा सरकारले हस्तक्षेप नगरेको दावी गर्नुभएको छ। उहाँले नेपाली सञ्चार माध्यममा प्रसारित विज्ञापन नेपालीमै हुनुपर्ने भन्ने विषयमा मन्त्रालय गम्भीर रहेको भन्दै क्लिन फिडको व्यवस्था लागू भएपछि बिस्तारै समाधान हुने बताउनुभयो।
पत्रकारहरूको बीमा कोषलाई पनि प्रभावकारी बनाउँदै लगिनेछ र त्यस सम्बन्धी व्यवस्था पनि भइसकेको छ। र पत्र पत्रिकाको वर्गीकरण सरकारले गर्ने होइन, प्रेस काउन्सिलले गर्ने गर्छ र त्यसैले त्यसमा चित्त बुझेन भने उजुरीको व्यवस्था छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले मौलिक हक सम्बन्धी सबै कानुन असार मसान्तभित्र संसदमा पेश हुने प्रश्न पार्नुभयो। 110वटा कानुन बनाउनु पर्नेमा 73 बनिसकेका छन्। 37वटा कानुन बाँकी रहेको उहाँको भनाइरहेको छ।
जति मन्त्रालयहरूले ड्राफ्ट अन्तिम चरणमा पुगेको छ र यो असार मसान्तभित्र सबै कानुनहरू, मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरूलाई यस सम्मानित सदनमा पेश गरिसक्ने सरकारले लक्ष्य लिएको छ।
त्यस्तै कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले दुध र दुधजन्य पदार्थमा हुने मिसावटको नियन्त्रणका लागि प्रचलित खाद्य ऐनको प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भूमिलाई भूमाफियाबाट बचाउन कृषियोग्य जमिनको खण्डीकरण रोक्न इजाजत प्राप्त जग्गाको कारोबार गर्ने कम्पनीबाट मात्रै कारोबार गर्ने व्यवस्था मिलाइएको प्रश्न पार्नुभयो।
नलिई कृषियोग्य जमिनको जथाभावी प्लटिङ गरी घडेरीको रूपमा बिक्री गर्ने कार्यलाई पूर्ण नियन्त्रण गर्न र इजाजत प्राप्त कम्पनीबाट मात्र जग्गाको कारोबार गर्न पाउने व्यवस्था भूमि नीति र भू सम्बन्धी नियमावलीमा संशोधन प्रस्ताव गरिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सबै प्रदेशमा क्षेत्रीय स्तरको विमानस्थल निर्माण गर्ने अभियान अन्तर्गत कर्णाली प्रदेशमा पनि क्षेत्रीय स्तरको विमानस्थल निर्माण कार्य अघि बढाउने उद्घोष गर्नुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य एक वर्षभित्र सक्ने गरी बजेट विनियोजन गरेको प्रश्न पार्नुभयो।
एउटा प्रदेशमा एउटा मुख्य गन्तव्य र सँगसँगै हामीले पछिल्लो अवधिमा यो सरकारले 100वटा गन्तव्य अगाडि सार्ने जुन कुरा गरेको छ, यसमा मान्य सदस्यहरूबाट र तलबाट आएका सुझावहरू, कार्यक्रमहरूलाई हामीले अध्ययन गरिरहेका छौँ।
खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले तराईका जिल्लामा आर्सेनिक मुक्त पिउने पानीको प्रबन्ध मिलाउने प्रयासमा सरकार लागि परेको बताउनु भएको छ। अधिकांश सांसदले तराईका जनताले कहिलेसम्म आर्सेनिक मुक्त पानी पिउन पाउँछन् भन्ने प्रश्न गरेका थिए। त्यसैगरी सबै नेपालीले शुद्ध पिउने पानीको पहुँच कहिलेसम्म पुग्छ भन्ने प्रश्न सोधेका थिए। उहाँले सांसदको जिज्ञासाको ठोस जवाफ नदिई गोल मोटल रूपमा एकीकृत कार्यक्रम मार्फत काम अघि बढाउने बताउनुभयो। सरोज थापा, काठमाडौँ।